कानुन यसरी चाहिँ स्थानीय पालिकाले उल्लङ्घन गर्यो, त्यसलाई गृह मन्त्रालयले पनि बुझेन।
छोराछोरीहरूलाई गोली ठोक्ने अधिकार तपाईँलाई छैन। एक छैन, दुई छैन, यो केबल कार चाँडोभन्दा चाँडो बन्द हुनु पर्यो। त्यहाँ फोहोर मैलामा कहिले पनि हाम्रो यो मागमा माग बस्न सक्दैन। कसले भन्यो?
राज्यले कब्जा गरेको भूमिमा बसोबास गर्ने मगरहरूको त्यो ठाउँ भनेको हाम्रो लागि, मगरहरूको लागि, मगर आदिवासीहरूको लागि हाम्रो त्यो पैतृक भूमि हो, पैतृक मुलुक हो। त्यो हाम्रो मक्का मदिना पनि हो, जेरुसलम पनि हो, भेटिकन सिटी पनि हो।
प्युठानको जो स्वर्गद्वारी गुठीको जमिन चाहिँ दाङ र देउखुरीमा 1050 बिघा जमिन छ र तपाईँले कति जग्गामा दाबी गर्नुभएको छ भन्ने भएको छ। यो हामीले दाबी गरेको होइन, आधिकारिक रूपमा नेपाल सरकारले मोही पूर्जा दिएको छ।
विद्युतको हाकिम भए भन्दैमा, ठुलो पार्टीले मलाई त्यहाँ नियुक्ति गर्यो भन्दैमा भूमिलाई बलात्कार गर्ने काम नगर्नुहोस्, पाप लाग्छ तपाईँलाई।
हाम्रो जमिनमा छ, यो हाम्रो उपत्यकामा चाहिँ नेवाको छ। त्यस्तै गरी थारूहरूको उहाँहरूको थारूको उहाँहरूको आफ्नो ल्यान्डमा होला, लिम्बुवानको आफ्नो होला। यो चाहिँ नबिर्सिनुहोस् कि हामी भनेको एउटा स्टेट विदिन अ स्टेट हो। हाम्रो अस्तित्व, हाम्रो पहिचान यही हो।
लसो फ्याफुलजी नमस्कार अनि धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई म जिग्मेला बमजनको तर्फबाट। यो सुन्दर गाउँको खण्डहार बन्दै गरेको यो दृश्य आज म तपाईँलाई देखाइरहेको छु। काठमाडौँ जिल्ला अन्तर्गत शङ्करपुर नगरपालिका वडा नम्बर 2-3 अवस्थित रहेको बोजेनी गाउँको यो दृश्य हो। यहाँ तपाईँले देखिरहनु भएको छ कि यहाँ ठुल्ठुलै बिल्डिङ अपार्टमेन्ट बनिरहेको जस्तो, तर त्यस्तो होइन। यो अप्पर तामाकोशी अन्तर्गत हाइटेसन लाइनको विस्तार गर्ने प्रसारण लाइनको यो सब स्टेसन यहाँ बनाइरहेको छ। सुन्दर गाउँ विशेष गरी तामाङ जातिको वाइबा थरको विशेष सबै जस्तो बस्ती रहेको र यो गाउँलाई अब सब स्टेसन बनिसकेपछि खण्डहार बनाउने भएपछि त्यहाँका जनताहरू वर्षौँदेखि आन्दोलनरत छन्।
सलमान दाईलाई पनि के अनुरोध भन्दाखेरि घिसिङकै यो हिजोको ऐतिहासिक राजधानीमा भूमिलाई बलात्कार गर्ने काम नगर्नुहोस्, पाप लाग्छ, लाग्छ है, हेन्सिङ लाग्छ। यो पल्लो डाँडा, उँधो डाँडा, खोलापत्रे डाँडामा यो राख्दा के हुन्थ्यो? त्यो सार्वजनिक स्थलमा किन राखिएन? यो जनता दबाउनलाई हो कि होइन? जनता मार्नलाई हो कि होइन? विकास गर्नेले विकास गर्ने ठाउँ थुप्रै छ, अनि यहाँ चाहिँ आँखा गाड्नुपर्ने किन? मुद्दा मिलेन भने चाहिँ त्यस्तोहरूलाई भोट दिने, त्यस्तोहरूलाई ठुलो मान्छे भनेर नमस्कार गर्ने, त्यस्तोहरूलाई ढोगेर हिँड्ने होइन कि त्यस्तोहरूलाई चाहिँ ठोकेर पठाउनु पर्छ। त्यस्तो।
तर सरकार भने ती कानमा तेल हालेर बसे जस्तो गरी नसुनेर बसिरहेका छन्। त्यहाँका जनताहरूले कतिले मुआब्जा लिए र कतिले मुआब्जा लिएकै छैनन्, तर पनि सरकार भने जबरजस्ती त्यहाँ बनाउनै पर्छ भन्छन्। कति दुखद छ कि यो गाउँका मानिसहरू अब के गर्ने, सशस्त्र लगाएर त्यहाँ कामहरू सुरु गरिरहेको छ। यो दुःख, यो जनताको पीडालाई बुझिदिने सरकार कहिले आउला? जुन जोगी आए पनि कानै चिरेको भने जस्तो जनतालाई दुःख दिने सरकार किन आउनुहोस्? तपाईँहरूलाई पनि यो समाचार।
प्युठानको जो स्वर्गद्वारी गुठीको जमिन चाहिँ दाङ र देउखुरीमा 1050 बिघा जमिन छ र तपाईँले कति जग्गामा दाबी गर्नुभएको छ भन्ने भएको छ। यो हामीले दाबी गरेको होइन, आधिकारिक रूपमा नेपाल सरकारले मोही पूर्जा दिएको छ। यो मोही पूर्जामा चाहिँ 753 बिघा जमिनमा मोही कायम भएको छ र त्यही मोही 753 बिघा जमिनको स्वामित्व चाहिँ हामीलाई दिनु चाहिँ सरकारले दिलाइदिनुपर्छ।
राज्यले कब्जा गरेको भूमिमा बसोबास गर्ने मगरहरूको त्यो ठाउँ भनेको हाम्रो लागि, मगरहरूको लागि, मगर आदिवासीहरूको लागि हाम्रो त्यो पैतृक भूमि हो, पैतृक मुलुक हो। त्यो हाम्रो मक्का मदिना पनि हो, जेरुसलम पनि हो, भेटिकन सिटी पनि हो, लुम्बिनी पनि हो। त्यसैले हाम्रो त्यो हाम्रो पवित्र स्थल हो, हाम्रो इतिहाससँग जोडेको भूमि हो, हाम्रो भाषासँग जोडेको भूमि हो, हाम्रो उत्पत्ति थलोसँग जोडेको भूमि हो त्यो ढोरपात शिकार आरसीभित्र। तर अहिले राज्यको स्थापना कहिलेदेखि भयो? 1825। शिकार आरसीको स्थापना कहिले भयो? 2039। त्यसो भए 2039 र 1825 भन्दा अगाडि मगर थियो कि थिएन त? मगर थियो नि त त्योभन्दा अगाडि त। अनि राज्य सत्ताले अहिले 39 सालदेखि यता मेरो भन्न आउने त्यो भूमि को हो त्यो भन्न मिल्छ? मगर आदिवासीहरूको भूमि त्यसरी लुट्न पाइन्छ?
भूमि ऐन ल्याएर पनि मगर आदिवासीहरू भूमि लुट्ने, सिङ्गो नेपालका आदिवासी जनजातिहरू भूमि लुट्ने, अनि नापी ऐन ल्याएर भूमि ऐन ल्याएर अनि भएन शिकार आरक्षको नाममा राष्ट्रिय निकुञ्ज ऐन 2029 को नाममा यसरी सिङ्गो नेपालका आदिवासी जनजातिहरूको भूमि लुट्ने काम गरेको छ। मगरको मात्र प्रसङ्ग होइन, त्यहाँ त हामी अहिले बोलिरहेका छौँ। कि छोट कि मर कि गर, do or die हो हामी, कि छोड्छ कि हामी मर्छौँ। गो ब्याक राज्य, गो ब्याक राज्य, स्टेट गो ब्याक। त्यो भूमि खोज्नको लागि, लुट्नको लागि, कब्जा गर्नको लागि आँट छ त, हैसियत छ त, हाम्रो वंशज नाश गर्न सक्छ त? हाम्रो वंशज जहिलेसम्म रहन्छ त्यहिलेसम्म हाम्रो पवित्र भूमिको लागि हामी जस्तो सुकै नागा आदिवासीहरू जस्तै 81% होइन, हामी 99% होइन, 100% सकिरहेछौँ, हामी लड्छौँ। ल, यो पैतृक भूमिको एन्सेस्टर ल्यान्ड्सको आन्दोलन र विद्रोह भनेको संसारमा कहीँ पनि त्यो सम्झौतामा टुङ्गिँदैन के, फिर्ता हो के।
त्यसको माया गर्न सक्छौँ। चाहिने छ केपी ओलीज्यू, शेरबहादुरज्यू, म भन्न चाहन्छु, हाम्रो मुटुभन्दा प्यारो छोराहरूलाई किन गोली ठोक्नुभयो? त्यहाँ के मात्रै होस् त, हामी सिंहदरबार घेर्न आइपुग्छौँ। के के हुन्छ थाहा छैन। च्यालेन्ज, तपाईँले मलाई मारेर यो देशमा शान्ति हुन्छ, मार्नुहोस्, म छाती ठोकिदिन्छु। हाम्रो प्यारो छोराछोरीहरूलाई गोली ठोक्ने अधिकार तपाईँलाई छैन। एक छैन, दुई छैन, यो केबल कार चाँडोभन्दा चाँडो बन्द हुनु पर्यो। त्यहाँ फोहोर मैलामा कहिले पनि हाम्रो यो मागमा माग बस्न सक्दैन। कसले भन्यो 2 दिन सरकारमा छु भन्दैमा गोली ठोक्छु, के गर्नु सक्छ भनेर नठान्नु होला। विष धेरै चाहिँदैन, थोरै पनि दुधमा पऱ्यो भने मरिन्छ, सकाप भइन्छ। यो देशलाई जोगाउने तपाईँहरूको इच्छा छ कि छैन? म भन्छु, च्यालेन्ज गर्छु, यदि तपाईँले हाम्रो छोराछोरीलाई मार्नुहुन्छ भने मार्नुहोस्, म सिंहदरबारमा आउँछु। च्यालेन्ज तपाईँहरूको अगाडि म मरिदिन्छु। म मरेर यो देशमा शान्ति हुन्छ भने आउँछु म। हामी जस्ता आमा हजारौँ आउँछौँ त्यहाँनिर। च्यालेन्ज। अब म कुलुङमा केबल कार बन्दैन, म ताप्लेजुङको जन्म, म पनि ताप्लेजुङ जान्छु, आउँछु। तपाईँहरू कसले दियो? प्रशासन विभागका छोरा भाइहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू हाम्रो सन्तान हो कि होइन? नेपाली हो कि होइन? भाइ छोराहरूलाई गोली ठोक्ने अधिकार तपाईँहरूलाई कसले दियो भन्नुहोस् त? तपाईँहरू सधैँ जागिरमा रहनुहुन्छ र तपाईँहरू पनि सिभिल हुनुहुन्छ। यो कुरो एक दिन बुझ्नुपर्छ।
5 हेक्टरभन्दा बढी ओगट्ने क्षेत्रफललाई चाहिँ स्थानीय पालिकाले स्वीकृत गर्ने अनुमति दिने प्रबन्ध कहीँ पनि छैन। यद्यपि अब हाम्रो संविधानले चाहिँ प्राकृतिक स्रोतमा बाँडफाँडको कुरोहरू छ, अधिकारको कुरो राखेका छ, तर यस्तो परियोजनाहरूमा चाहिँ 5 हेक्टरभन्दा बढी क्षेत्रफल ओगट्नेलाई स्थानीय पालिकाले अनुमति दिने, म्याद थप दिने काम गर्न पाउँदैन। अहिले फुङलिङ नगरपालिकाले म्याद 3 वर्ष अगाडि थपेर यो असार मसान्तमा सकियो होइन, फेरि थप्छ होला, तर त्यो चाहिँ अहिलेको मौजुदा कानुनले दिँदैन। यो पनि कानुन यसरी चाहिँ स्थानीय पालिकाले उल्लङ्घन गर्यो, त्यसलाई गृह मन्त्रालयले पनि बुझेन।
समुदायले चाहिँ सुनको धारा बनाएको, हामी त्यति विकसित थियौँ, तर अहिले खै त तपाईँले काठमाडौँलाई धुलोमान्दो हिलोमान्दो गराइसकेको छ। विकासको नाममा तपाईँ हेर्नुहोस्, बागमती विष्णुमतीलाई भागमती गरिसकेको छ। के यही हो त विकास? यस्तो विकास हामीलाई चाहिँदै चाहिँदैन। अब we don't need development aggression more. अब विकासै गर्ने भने तपाईँ जानुहोस्, 77 जिल्ला जानुहोस्, उहाँले स्वीकार्नुहुन्छ उहाँलाई गर्नुहोस्। अनि जुन तपाईँ चाहिँ यो कुरा गर्नुभएको, हामी कानुन रूपले कुरा गरौँ न, let's talk like legally. यो कुरा गरिरहँदाखेरि तपाईँ एफपी भन्ने छ, फ्री प्रायर इन्फर्म कन्सेन्ट। यदि चाहिँ तपाईँले यहाँको आदिवासी नेवारले चाहिँ यो प्रोजेक्ट चाहिँदैन भनेर तपाईँले मन्जुरी दिँदैन भने तपाईँले इमिडिएटली जति पनि यो 5-6 वटा प्रोजेक्ट छ नि त्यो होल्ड गर्नुपर्छ, त्यो तपाईँले स्टप गर्नुपर्छ। यो गरेको खै त कानुनकै कुरा गर्ने हो भने खै त सरकारले कानुन मानेको, कानुन मानेर आउनुहोस् न। अनि हामी पनि त जनता पनि त, अनि पो त जनता र सरकार बराबरी हुन्छ र हामी कानुनको कुरा गरौँ न त। तपाईँ लुट्न आउनु पाउँछ र? त्यसो भए तपाईँ अर्काको घरमा चोरी गर्नेहरूलाई उहाँलाई किन समाउनुहुन्छ त? सेम कुरा यहीँ गरेको हो। हामी काला पानी लिपुलेखको कुरा गर्छौँ, हाम्रो जमिन जुन कि हामीले खेतजोती गरेको पनि छैनौँ, इन्डियन प्रहरी बसेको छ धेरै वर्षदेखि, उहाँको लागि कति सेन्टिमेन्टल छ कि यो हाम्रो चाहिँ भूमि होइन, यो भूमि त हाम्रो आत्मा छ, हाम्रो यो आध्यात्म जोडेको हो, हाम्रो संस्कृति जोडेको हो। रोजीरोटी त कुरै छोड्नुहोस् होइन, यस्तो महत्त्वपूर्ण भूमिलाई तपाईँले लुटेर हस्तक्षेप गरेर कसरी हामीलाई मार्न सक्नुहुन्छ? यो भनेको नरसंहार हो, यो तपाईँको जिनोसाइड गरिरहनु भएको छ। कुनै पनि समुदायलाई मार्नु भनेको नरसंहार हो, यो क्राइम हो। क्राइम गरेपछि तपाईँले मान्छे मार्दाखेरि के सजाय हुन्छ, त्यही सजाय अहिलेको जुन प्रोजेक्ट ल्याउनु छ उहाँलाई हुनुपर्छ। र इमिडिएटली यो प्रोजेक्ट कानुन रूपमा एफपीको रूपमा तपाईँ स्टप गर्नै पर्छ, होल्ड गर्नै पर्छ।
गरेन भने चाहिँ के हुन्छ?
गरेन भने तपाईँको यहाँ विद्रोह हुन्छ। हेर्नुहोस्, हामी हाम्रो आफ्नो जमिन छोड्नेवाला छैनौँ, हामी अधिकारमा अर्काको अधिकार लुट्न गएका छैनौँ, हामी आफ्नो अधिकार स्थापना गर्न आएका हौँ। हामी अधिकारवालाहरू हौँ। हामीले त यो डिक्लेयर गर्ने हो, मागेर आउने होइन सरकारलाई। तपाईँले let's not forget तपाईँको हाम्रो इन्डिजिनस पिपल्सहरूको राइट, हाम्रो यो उपत्यकाहरूमा नेवाः भनेको एउटा स्टेट इन अ स्टेट हो, हामी राष्ट्रभित्रको राष्ट्र हो। जुन नेपाल सरकारको हैसियत छ त्यति हैसियत हामी समुदायमा पनि छ,
तपाईँको यो जमिनमा छ, यो जमिनमा छ
हाम्रो जमिनमा छ। यो हाम्रो उपत्यकामा चाहिँ नेवाको छ, त्यस्तै गरी थारूहरूको उहाँहरूको थारूको उहाँहरूको आफ्नो ल्यान्डमा होला, लिम्बुवानको आफ्नो होला। यो चाहिँ नबिर्सिनुहोस् कि हामी भनेको एउटा स्टेट विदिन अ स्टेट हो। हाम्रो अस्तित्व, हाम्रो पहिचान यही हो। हामी यो डिक्लेयर गर्यो भने तपाईँ कस्तो अवस्था आउँछ त? यो चाहिँ तपाईँको द्वन्द्व निप्टाउने काम चाहिँ सरकारले गरिरहेको छ। कानुन रूपमा प्रोसिजर मिलाएर आउनुहोस् न, अनि त्यसपछि टेबल टक गर्नुपर्ने हुन्छ नि। जब उहाँ चाहिँ मान्छे मारेर होइन, उहाँ आफू पदमा हुनुहुन्छ भने उहाँ चाहिँ आफैले चाहिँ मै हुँ भनेर गऱ्यो भने त यो त मिल्दै मिल्दैन नि। एउटा सभ्यता मास्नु भनेको तपाईँ याद गर्नुहोस्, मान्छे मार्नु त बराबर हो। के यसको लागि सरकारलाई छुट दिने त?
भनेपछि तपाईँहरू सरकारलाई यो छुट दिनको लागि तयार हुनुहुन्न, तपाईँहरूको जमिन फिर्ता ल्याउनुहुन्छ।
हामी तयारै छैनौँ। हाम्रो जमिन फिर्ता ल्याउनु, फिर्ता भनेको जमिन त हामीले दिएका नै छैनौँ नि।
अब कतिले त मुआब्जा प्राप्त गरिसकेको, लिइसकेको भन्ने पनि छ नि त फेरि।
कतिले छ त्यो पनि जबरजस्ती थोपिएको हो। हेर्नुहोस् है, यस्तो समेत प्रेसर छ कि तपाईँ लिन आउने कि नआउने, अहिले 1,30,000 दिइरहेको छु, भनेपछि यो पनि पाउनुहुन्न भनेछ। यस्तो थ्रेट दिएपछि हामीले एउटा क्याप्टिभ माइन्ड बनाइएको छ कि सरकारले गरेपछि जे पनि हुने। संविधान सरकारले बनाउने, जुन संविधान कानुन बनाउने मान्छे बसिरहेका छन् नि, उहाँले आफ्नो हितमा को लागि मात्र बनाउँछ कि कुनै पनि यहाँको समुदाय, यहाँको संस्कृति, कला लाई जोगन्ना गर्ने हिसाबले सोच्दै सोच्दैन। त्यो कानुन बनेकै छैन कि नेपालमा, नागरिक हितमा छँदै छैन, सरकारको हितमा।
नागरिकको हितमा छैन कानुन, सरकारको हितमा मात्रै।
नभए भने तपाईँ हेर्नुहोस् न, कोरोना लगाएर यत्तिकै तपाईँ पोलिटिक्स गरेछ, अब पोलिटिक्स भन्छु म त होइन, त्यो त छँदैछ, मान्छेहरू कति मरिरहेको छ। खै त तपाईँ जनताको लागि काम गरेको, पदमा चाहिँ जाने जनताको लागि गर्नु पर्दैन? तपाईँको जिन्दगी जिन्दगी, हाम्रो जिन्दगी चाहिँ के हो त?
अन्तमा छौँ, अन्तिममा छौँ।
हजुर,
अन्तिममा जान जाँदा के भन्नुहुन्छ सरकारलाई?
म सरकारलाई चाहिँ यो भन्न चाहन्छु कि तपाईँ कानुनी रूपमा प्रोसिजर गरेर आउनुहोस् होइन, हामी मान्य नभने पहिला तपाईँ यो हाम्रो अधिकारवाला भूमि हाम्रो हो, यो हाम्रो जन्मभूमि कर्मभूमि हो, तपाईँले यत्तिकै हस्तक्षेप गरेर लुट्न पाउँदैन र हामीले दिँदा पनि दिँदैनौँ, यो एकदम क्लियर छ। अब हामी आफ्नो जमिन रिक्लेम गर्छौँ। त्यसैले चाहिँ तपाईँले एउटा म चेतावनी पनि दिन चाहन्छु, अहिले तपाईँले जबरजस्ती गरेर यो जति पनि खोक्नालाई र बुङ्गमतीलाई तपाईँ हस्तक्षेपकारी विकास ल्याएर लुट्न आउनु भएको छ, यो हामी लुट्न दिँदै दिँदैनौँ। यो चाहिँ हाम्रो फाइनल बटम लाइन हो। यदि गर्नुहुन्छ भने तपाईँ पनि रेडी हुनुपर्ने हुन्छ हामीलाई फेस गर्नको लागि। हामी जनताको हाम्रो जुन हक अधिकार छ त्यो फिर्ता लिएरै छोड्छौँ र हामी कसैलाई पनि छोड्नेवाला चाहिँ छैनौँ।
अन्तिममा वार्ताका लागि तपाईँहरूको सरकारको मातहतको निकायसँग पहल भइरहेको छै छैन?
हाम्रो यो चाहिँ हाम्रो तपाईँको मुद्दा नै अहिले सर्वोच्चमा छ। हाम्रो कुनै कमी कमजोरी भए पो त हामी मुद्दामा जाने त। सरकार आउनुपर्छ नि त जनतासँग कुरा गर्ने, होइन? आउनुपर्छ कि पर्दैन? हामी जाने हो र।
भनेपछि सरकारले नै पहल कदमै तपाईँहरूसँग लिनु पर्यो।
हजुर, यो त हो, हामी स्वीकृति पनि हामीसँग लिनुपर्छ, सरकारले प्राप्त गर्नुपर्छ। त्यो पनि हामीले चाह्यो भने दिने हो, नचाह्यो भने नदिने हो। यो विकासको मोडल त्यो हुनुपर्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण विचारको लागि धन्यवाद छ।
एउटा क्वेसन, अर्को एउटा क्वेसन, हाम्रो रामवीर मानन्धरज्यूले यो खोकनाको हुनुहुन्छ तपाईँसँग?
हजुर, म उहाँलाई चाहिँ एउटा के भन्छु भने एउटा कमसल एउटा माइन्डको सोच हो। उहाँ हाम्रो समुदायबाट हुनु भए तापनि उहाँ चाहिँ पार्टीगत नेवा हुनुभयो, उहाँ चाहिँ नेकपा नेवा हुनुभयो होइन। हामी नेवा भनेको एउटा भावना हो, एउटा सभ्यता संस्कृतिबाट आएको हो। त्यो सभ्यता संस्कृति चाहिँ उहाँले सायद माया गर्नु छोड्नु भएको हो कि न उहाँको भित्रको जुन एउटा स्वतन्त्र व्यक्ति हो, स्वतन्त्र आत्मा हो, न त्यो मरिसकेको हो कि त्यो पनि हामीलाई थाहा भएन। म उहाँलाई सिम्पल यति भन्न चाहन्छु कि दाइ तपाईँहरूले के गरिराख्नु भएको छ? आज सभ्यता पहिचान मास्ने गरिकन लुटिरहनु भएको छ। आउनुहोस्, हेर्नुहोस्, यहाँ खोकनावासीको पीडा हेर्नुहोस्। तपाईँले उपत्यकामा त 42 घर धुरी त तपाईँ सोवासीहरूको लुट्नु नै भएको हो नि आफ्नो एउटा हल बचाउनको लागि। यो तपाईँले नबिर्सिनुहोस्। त्यो दुःख पीडा पनि अहिले हामीसँग भुलेका छैनौँ। सडक विस्तारको नाउँमा यो पनि अहिले जिउँदैछ।